आइरहेछ, नेताहरू आउँदैनन् क्या र नेता किन नबोलाएको होला भन्ने खालको कुराहरू, को नेता आउने होला, अरू नेता आउन् नआउन् धेरै फरक पार्छ जस्तो लाग्दैन मलाई। हामीले यो कुरा बुझाउन सक्नुपर्छ। नेतृत्वलाई कसरी हुन्छ, कन्भिन्स गरेर हुन्छ, मानेनन् भने चाहिँ आफ्नो चाहिँ किसिमले कसरी अडान लिएर हुन्छ ल्याउने कुरा म सम्झन्छु। विनोद बस्नेत सभापति हुनुहुन्थ्यो, पार्टी नेतृत्व सुशील कोइराला दा हुनुहुन्थ्यो। उहाँ चाहिँ के के कुरा यस्तै हो न आऊ यहाँ त्यहाँ विवाद छ के भनेर जाँदै गर्दाखेरि बलबहादुर दाई स्वयं गएर ल त पार्टीको कार्यक्रममा चाहिँ नआउने, हामी पार्टी बचाउन गरिरहेछौँ कि हामीले के को लागि गरिरहेछौँ यो कार्यक्रम, ल हेरौँ त भनेर उहाँ गएर चाहिँ सुशील दालाई ल्याएर कार्यक्रममा चाहिँ ल्याउनु भएको इतिहास बोकेको नेता हामीसँग हुनुहुन्छ। आजका नेताहरू सबै उहाँको समकालीन नेताहरू चाहनु हो भने जुनै नेता पनि ल्याएर कार्यक्रममा प्रस्तुत गराउन सक्नुहुन्छ। तर एकछिन आएर 5 मिनट उहाँहरूले भाषण गर्दैमा धेरै कुरा हुने जस्तो मलाई चाहिँ लाग्दैन। त्यस कारणले माथिका नेता को आउँछन् को आउँदैनन् छाडिदिउँ। त्यो दिन काठमाडौँमा बसेका भोलि विभिन्न व्यवसाय गरेर बस्ने, जागिरको क्रममा बस्नुहुने, नानी बाबुहरूको लालन पालनमा बस्नुहुने नेतृत्वगण र गाउँलाई अथवा कङ्ग्रेसजन र चाहिँ त्यहाँको भोटर्सहरूलाई कसरी चाहिँ एक बनाएर राख्न सकिन्छ अथवा निराशाबाट टाढा राख्न सकिन्छ, भोलि फेरि पनि समय आउँछ भनेर राख्न सकिन्छ। त्यो किसिमको कार्यक्रम भएकोले गर्दाखेरि यो धेरैलाई अब हामीले अलिकति यो डिजिटल प्लेटफर्ममा पनि हाम्रो एकजना खास गरी पर्यटन सम्बद्ध हुनुहुन्छ कङ्ग्रेसका नेता हाम्रो चोलेन्द्रजी, चोलेन्द्र कार्कीजीले एउटा अघि हाम्रो एउटा यो कङ्ग्रेसको एउटा टिम ग्रुप छ, त्यसमा छुट्नु भएकोहरूलाई पनि थप्दै जान पनि म हाम्रो एडमिनको रूपमा अलि जीवन गुरुङज्यूले नै महाधिवेशन प्रमुखज्यूले गर्नुभएकोले त्यो भन्न चाहन्छु। त्यहाँ लेख्नु भएको छ साथीहरूले विशेष गरी नेतृत्वलाई मैले सुझाव दिएर नलजाइकन कार्यक्रमको विषयमा सेयर गरिदिउँ, कार्यक्रमको बारे प्रचार गरौँ, कृपया कोही ठुला नेताहरू नलजाउनु होला भनेर एउटा त्यो किसिमको लेख्नु भएको छ क्या। हामी यो कार्यक्रमको विषयमा पनि चाहिँ भन्न जाँदा कसो के कसो जस्तो कुराहरू पनि मैले चाहिँ अलिअलि चाहिँ बुझेको कारणले गर्दाखेरि यो कार्यक्रमहरू मार्फत हामीले अब फेरि पनि पार्टीलाई नयाँ रक्त संसार बढाउने हामीले नै हो। पटक पटक 68 सालदेखि म नेविसङ्घको अध्यक्ष हुँदै गर्दा एउटा भाग्यवश दाइलाई 70 सालमा मेरै नेतृत्वको विद्यार्थी सङ्गठन हुँदै गर्दाखेरि हामीलाई विभिन्न अप्ठ्यारोमा पारेर त्यो बेला पार्टीलाई कमजोर बनाउन मुद्दा लगाउने क्रममा पनि हाम्रो नेतृत्वका साथीहरूले नेता भनेकाहरूले चाहिँ असहयोग गरेको इतिहास छ। 64 सालमा त यहाँहरूलाई थाहै छ, हाम्रो उम्मेदवारलाई, कङ्ग्रेसको उम्मेदवारलाई चाहिँ गोली ठोक्न लाउने डिजाइनको कुरा त त्यो त देशव्यापी भएकै यहाँहरूलाई थाहा छ त। त्यो परिस्थितिमा 70 सालमा चाहिँ त्यो मुद्दामा यस्तो हुँदैन भन्नु अडान लिन सट्टा चाहिँ माओवादीसँग मिलेर हामी चाहिँ 19 जनालाई मुद्दा लाउने काम चाहिँ प्रदेश सदस्य जय राई लगायत हामीलाई गरिएको यहाँहरूलाई थाहै छ। पछिल्लो निर्वाचनहरू हेर्नुहुन्छ भने चाहिँ अस्ति 79को निर्वाचनमा के को नाटक हो त्यत्रो, उहाँहरू सक्नुहुन्न भने थपक्क बस्न सक्नुहुन्थ्यो, हस्पिटलाइज भएर बस्न सक्नुहुन्थ्यो। उहाँहरू नाटक गरेर काठमाडौँको नेता जिताउन आउनुभयो। त्यहाँनिर बलबहादुर दाईलाई निर्वाचनमा जिताउन त उहाँ त स्वतन्त्र उम्मेदवार होइन, उहाँ त पार्टीको आधिकारिक उम्मेदवार हो नि त, जिताउनलाई सहयोग गर्नु पर्थ्यो। उहाँहरू नाटक गरेर बस्नुभयो, असहयोग गर्नुभयो, असहयोग भएको छ कारबाही गर्न नेतृत्वले भन्दा नेतृत्व सुन्दैन। आज एकतर्फी ढङ्गले गइरहेको छ। यो अवस्थामा पनि चाहिँ यो चाहिँ एउटा दबाबमूलक कार्यक्रमहरू जरुर छ, सबैलाई सुनाउनु छ, कानमा तेल लाएर बसेका नेताहरूलाई सुनाउनु छ। त्यसकारण पनि चाहिँ यो भेला यो कार्यक्रमहरू हुनुपर्दछ भन्ने लाग्छ। र अघि विभिन्न कुरा आयो, निर्वाचनमा हराउने कामहरू हामीले त सहयोग गरेकै हो त, हामीले घात गर्न जानेकै छैन। बलबहादुर केसीलाई भन्ने हो भनेदेखि सुरुवातदेखि चाहिँ उहाँ निरन्तर पार्टीको चाहिँ मूलधारमा पार्टीमै रहेर र पार्टीको उम्मेदवार बनेर आउनु भएको छ भन्ने प्रश्नै रहेन। हामीलाई भन्नुहुन्छ भने हामी पार्टीको चाहिँ जो विरोधी विद्रोही उठेका उम्मेदवारलाई समेत हामीले पार्टीमा टिकट दिइसकेपछि जिताउनुपर्छ भनेर लागेर हिँडेका मान्छे हौँ। कारवाही त जनताले गर्दा रहेछन् नि त। त्यही किसिमले भोलिको दिनमा यी जसले चाहिँ पार्टीलाई उल्टो गतिमा हिँडाउने, पार्टीलाई अन्तर्घात गर्ने दिशामा जानुभयो, उहाँहरूलाई भोलि हाम्रो कार्यकर्ताहरूले हामी कङ्ग्रेस जन लगायत जनता हुँदै गएर उहाँहरू चाहिँ भोलिको दिनमा फेरि कुनै दिन त्यो मौका पाए पनि असफल हुने चाहिँ निश्चित प्राय छ। त्यसकारणले यो परिस्थितिमा हामीले अब पार्टी नेतृत्वलाई ढकढकाउन, झकझकाउनको निम्ति पनि र हामी बिचमा एक किसिमको चाहिँ भलाकुसारी गर्ने वातावरण बन्नको लागेको कार्यक्रम नै भयो र त्यसको लागि यहाँहरूले विभिन्न महत्त्वपूर्ण आफ्नो जिम्मेवारी, आफ्नो काम छोडेर यहाँ आउनुभएको लागि म यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै र त्यो कार्यक्रममा 31वटा कार्यक्रमको विषयमा जहाँ पनि चाहिँ अलिकति अर्थव्यवस्थापनको कुराहरू उठ्ने, धेरै साथीहरूले भनिसक्नु भएको छ। त्यो विषय एउटा भयो भने मूल ध्येय चाहिँ हामीले त्यो कार्यक्रमलाई कसरी भव्य सभ्य बनाउने र भोलिको दिनमा गाउँमा कार्यक्रम कसरी लैजाने भन्ने खाका तयको लागि हो। यो कार्यक्रमलाई त्यसै गरी बुझिदिन अनुरोध गर्दै यहाँहरूको महत्त्वपूर्ण समयमा उपस्थित हुनुभएको छ सबैजनालाई, विशेष गरी बलबहादुर दाई, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आफ्नो कुरा यति राख्न चाहन्छु। धन्यवाद।